चाम्रे चटपटे चटपटे
भटभटे।
ल।
Cheers.
Cheers.
Cheers. सङ्क्रान्तिको यही हो।
ह्याप्पी सङ्क्रान्ति।
चटपटे वाउ खोइ दामी छ जस्तो चाहिँ चटपटे। यसुको अचार चाहिँ सही भयो जस्तो लागिरहेछ है। आमामा, yummy yummy.
Hello everyone, नमस्ते, गुड मर्निङ, bom dia, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानल फेरि पनि धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो नेपाली माघे सङ्क्रान्ति हो रे, त्यही भएर हामी चाहिँ अब म चाम्रे भात पकाउँछु। हिजो तरकारी पाङ्रा पकाएको छु, पाङ्रा चाहिँ हिजै फ्राई गरिसकेको छु। अनि त्यसपछि आलु काटेर रेडी गरेको छु मैले, भर्खर उठेर फ्रेस फ्रेस भएर आलु काटेर मैले हिजो त यस्तो भइसकेको छ, यसलाई मजाले धुनु पऱ्यो। अनि आलु मजाले पिरो आलु भुटेर चट्टसँगले मेसुको अचार कुटेर, नेपालबाट मेसुको लिएको छु, मेसुको अचार कुटेर अनि हिजो भुटेको छु आलु पिरो र चाम्रे भातसँग बेला बिस्ता पार्क गएर दुईजना खाने हो। ल अब बनाऊँ। मेरो यहाँ चाम्रे भात पाक्दैछ चट्ट लाएर। यो आलु भुट्छु। ओ झन् मजाले घिउमा आलु भुटेर बस्नुहुन्छ। पिरो आलु र चाम्रे दामी। ल अब हामी चट्ट हतार हतार रेडी रेडी भएर, रेडी सेडी भएर सङ्क्रान्ति मनाउनु पार्कतिर हिँडेको।
सङ्क्रान्ति मनाउनु हिँडेको।
तर 2 यहाँ 3 बजिसक्यो, जाडो जाडो पो छ त आज त। अब दुईजना चाहिँ हिँड्दै जाने हो, हिँड्दै हिँड्दै जाँदैछौँ। चाइनिजकोमा पसेर त्यो कागजको प्लेट ल्यायौँ अनि जाँदैछौँ झोलाभरि खानेकुरा बोकेर सम्झिँदै। कतिखेर कति बेला पुगेर खानु भइरहेछ मलाई त।
तापसियस गाइस। मलाई त भएको छैन नि फेरि।
ल चाहिँ ओलाइसमा आइपुग्यौँ, चट्ट दुईजना हिँड्दैछौँ। आकाश पनि सफा छ। अनि हामीले रुम हेरेको पनि यतैपट्टि हो, यहाँपट्टितिर जानुपर्ने हो हामी पनि हाम्रो रुम। माया यस्तो सफा दिनुभएको है आज। हामी चाहिँ अब जुस किन्ने हो। उसले चाहिँ अझै के किन्ने थाहा छैन, मैले चाहिँ किनिसकेँ एउटा।
ल ल। त्यो
ल अब हामी बेला बिस्ता पुग्यौँ। हेर न कुकुर छाउराले के सुन्दैछ।
नेपालमा कार्तिक यहाँ
हामी चाहिँ यही ठाउँमा हो, के अरे यही ठाउँमा हो साकेला नाच्ने पनि ऊ पर, त्यहीँनिर हामी गएर ऊ पर साकेला नाच्ने ठाउँ होइन, त्यही त नि ऊ पर कता चाहिँ भन्दैछौ त।
कहाँ ऊ पर यता पर हौ। अँ ऊ पर न त उता सुत्ने
यहाँनिर पोहोर पराएको साल साकेलामा, साकेलाको बेला दिदी बोजूहरूले गाउँ आन्टीहरूले के आमाहरूले के सरी आन्टीहरू आमाहरूले नेपालबाट आएको आमाहरूले यहाँ के के केराउ टिप्नु हुँदै थियो नि, हालिरहेको छ त त्यसले।
टिकटक। ए यहाँ कस्तो दामी छ हेर त।
अँ पछि हाम्रो यहाँबाट नजिकै पर्छ यता आउनु। अलिक यसरी 2 दिन छुट्टी हुँदा त मजा हुँदो रहेछ नि नि बेबी।
मेरो झन् छुट्टी नै छुट्टी छ।
यो तल चाहिँ ट्रेनको हो बाटो, ओ ऊ जाने नि के अरे
कहाँ खोइ यता पर जान्छ यो यता रेड लाइन,
ओरेन्टे क्या ए यो यो हो कि त पल्लो चाहिँ हो थाहा भएन हौ यहाँ, तर बिर्सेछु म आफै कन्फ्युज भएँ।
त्यता रेड लाइन
देखिन्छ देखिन्छ बेला बिस्ता कतापट्टिबाट हो तर।
यहाँनिर लाग्छ ठाउँ त यो
साकेला नाच्ने ठाउँ यस्तो छ अहिले। अहिले त पछि हावा चलेर यहाँनिर यहाँ हो साकेला नाच्ने, यहीँ नाच्छौँ हामी।
माथिपट्टि हरियो घाँस भएको।
यहाँ बस्ने माथि हरियो भएकोमा जाउँ ल, हरियाली भएकोमा।
अँ यता होइन,
सुकेछ नदी पनि सुकेछ, पोखरी पनि सुकेछ।
यहाँ थियो, मैले त यादै गरेको थिइनँ यहाँ।
थियो त नि त्यो पोखरी जस्तो दामी छ, सुनसान रहेछ है अहिले त। वाउ,
यता उँभो उँभो क्या,
यही हो स्विजरल्यान्ड।
यता उँभो उँभो क्या।
दामी छैन?
दामी छ। ऊ त्यहाँ पर ऊ क्याफे पोहोर सालको साकेलामा त त्यही क्याफे बस्दा बस्दा गयो नि। चलो।
चलो
अँ।
चलो छैया छैया छैया।
सङ्क्रान्तिमा तरुल खोज्न आएको, यताबाट जाउँ।
बिरुवा घारी हेर न, बिरुवा घारीको चकियाको बिरुवा घारी।
यस्तो दामी। यताबाट जाउँ होला, यहाँबाट यस्तो जाउँ न।
यो माथिल्लो बाटो, यो बिचको बाटो धेरै टाढो नजान।
अँ अँ ल है।
माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति।
ल अलिक आऊ, यहाँ दामी छ।
यहाँ
अँ यस।
ओके।
ल हाम्रो पिकनिक स्पट यहाँ भयो ठ्याक्कै। ल गुड। यहाँ पनि छ यी।
ए पैसा
अँ यो अलग्गै बेबी।
यहाँ पनि छ। आइया यहाँ छ मेन चिज यहाँ छ ल। आइया यहाँ के छ? यहाँ छ, यहाँ छ मेन चिज।
खोलिहाल्ने, खोलेर देखाइदेऊ नि त।
देखाउँछु नि पख।
अँ ल छिटो। चट्ट ह्याप्स खाने यहाँ, त्यसपछि जाने हिँड्दै हिँड्दै वकमा ऊ माथि डाँडातिर, माथिको डाँडातिर पुगेर आउने हो।
यहाँ देखाऊ।
ल के के बनाएछ त? फेरि खोल्नु गाह्रो भयो। ल
यहाँ छ चट्ट।
के हो यो? मेसुको अचार। यस गुड। अब अर्को के छ त्यो पनि खोल। यो छ फेरि आलु चाना, आलु फ्राई। त्यो फेरि के हो? पाङ्रा फ्राई,
प्याङ्रा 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 भन्नु।
प्याङ्रा फ्राई,
यहाँ छ फेरि आलु र सँग मेसुसँग मिल्ने।
चाम्रे भात। अनि अरू पनि देखाइदेऊ, उ त्यो बट्टाको पनि देखाउ न
यहाँ छ फेरि स्पेसल, यो त फेरि नभए हुँदैन नि जति बेला पनि। अरे देख न।
छिटो। हो त्यहीँबाट हो।
ए
चटपटे चटपटे। ल
यहाँ फोटो खिच न।
आमा स्न्याक्स पनि भइसक्यो सुरु। यी चटपटे, वाउ है दामी छ जस्तो चटपटे। मलाई चाहिँ तर यो मेसुको अचार चाहिँ सही भयो जस्तो लागिरहेछ है। आमामा यमी यमी।
ल चियर्स। ल्याउ म खिच्छु।
ल तिमी खिच्ने?
चियर्स। ल्याउ म खिच्छु तिमीहरूलाई।
चियर्स।
अलिक नहोला। चाम्रे चटपटे चटपटे।
यी भटभटे।
इ ल चियर्स।
चियर्स चियर्स। सङ्क्रान्तिको यही हो।
ह्याप्पी सङ्क्रान्ति।
लेख्ने
त let me try. ठिक छ। चटपटे भाँडामा हो नि।
ठोठोरे। यसलाई के भन्छ थाहा छ?
ढुङ्ग्री।
ठोठोरे भन्छ, ठोठोरे। ओसिलो।
चाम्रे चटपटे मेसुको अचार आलु।
तर उसलाई पहिला साइकल चलाउन आउँथ्यो होला।
हाम्रो चटपटे चाहिँ खाइसक्नु लाग्यो। उसले चाहिँ नुन कडा भयो अरे कता कता, अनि उसले त सबै थोक चाखिसक्यो होइन,
चाम्रे मात्रै बाँकी छ।
चाम्रे मात्रै बाँकी छ। दामी घाम लागिरहेछ है आज चाहिँ, कस्तो राम्रो आकाश भएको है।
त्यसपछि हामीलाई यस्तो राम्रो कसरी मान्छे आउँछ त यता मौसम जाडो महिनामा।
अब चाम्रेको पालो। के छ? के भयो?
यो त मलाई अहिले भोलिसम्म पुग्छ कि के हो?
भोलि पनि खाउ न उफ्रियो भने। नो फास्टमा लाँदिनँ भयो।
तिमी लान्छौ भने लैजाऊ।
ओके।
यस्तै।
मिर्ची। ए, खाइसक्यो एउटा? कस्तो भयो?
दामी छ। यो पो मिठो भएछ अघि भन्दा।
के मिठो भयो अघिको भन्दा?
चटपटे भन्दा।
चटपटे मिठो भएन?
नुन कडा। बसिँदैन।
आलु चाम्रे।
खोइ मेसु, Where is मेसु?
मेसु।
ए ल ल, त्यसलाई स्वाट्ट घोलेर गुवाममा।
मेसु।
मिठो छ। मेरो चाहिँ यहाँ चाहिँ खोर्सानी पनि छ है।
पाङ्रा।
मौसम त फेरि यस्तो बवाल भइरहेछ क्या आजको। एक बाइट हानिदेऊ त।
मेरो चाहिँ भुँडी अगाइसक्यो, मुखले चाहिँ खाउँ खाउँ लाग्दैछ अझै। कस्तो राम्रो कलर देखेको चाम्रेको।
पुग्यो अब त्यो।
उयोमा लास्ट यही हो। खोर्सानीको टुक्राहरू, पाप्रीहरू, खोर्सानी हेर न। खाइसकिनौँ। आइया, ए मेरो बेबीलाई भोलि पर्सिसम्म पुग्छ जस्तो।
पुग्यो।
अँ, भुट्लो।
सेगा।
सेगा।
ल त्यो चम्ची उ त पल्लो डब्बामा हाल चटपटेकोमा।
ओके।
त्यो डाडु पनि त्यहीँ हालिदेऊ।
हाम्रो चम्ची पनि पिङ्क र ब्ल्याक पो छ त। ए
पिङ्की एन्ड ब्ल्याक।
ब्ल्याकी। यता यहाँ नअट्ने रहेछ।
अहिले त्यसलाई प्लास्टिकमा। Where is the plastic? हो त्यो। ल प्याक गर है।
ओके। आइया, 12 पत्ते खाएर पल्टेका, 12 पत्ती भात खाएर पल्टिरहेको छु। आइया, भुँडी ठुलो भयो। मम्मी बचाऊ। ह्याप्पी माघे सङ्क्रान्ति। कस्तो राम्रो आकाश देखिरहेछ है। कता गयो मेरोमा? उहाँ गएर बसेछ। उसलाई चाहिँ भात धेरै खाएर भुइँमा बस्नु अस्पट भयो अरे, अनि ऊ चाहिँ उहाँ गएर बसेछ। ओइ देची याङ ल जेठा। ल आइ, खाएर एकछिन रेस्ट गरेर हामी दुईजना चाहिँ एकछिन रेस्ट गरेर के भन्नु, एक मिनट बसेको हिना कि हिना पारेर।
अब फेरि पचाउनु हिँड्नु परेन।
अब हामी यता मासतिर हेर्नु जाँदैछौँ, कस्तो छ ठाउँ। डुल्दै हिँड्दै कस्तो दामी छ है ठाउँ चाहिँ नि।
यस।
कुदालो। आइया, मेरो यहाँ दुखिरहेछ के यस्तो। आऊ भागेर जाउँ न, मन बाँधेर हुन्न। आइया, यहाँको ठाउँ देखाउन, भ्यू देखाउन न, कस्तो दामी देखेको आज त। आम्मामा। पानी खाने ठाउँ छ, पानी खाँदैछ बच्चाहरू, केटाकेटीहरू।
पहिला हामी यहाँदेखि गएको रहेछ।
हँ?
साकेलाको लागि उतापट्टि।
ए, माथिबाट झरेको होइन हामी?
ऊ त पुलबाट आएको नि।
ए अँ। आया, म त गलिसकेँ यार। यहाँ चाहिँ यस्तो रहेछ नि त। भात छिरो क्या चप्पलभित्र। चखेवा डाँडा बिरुवा घारीतिर आइपुगेको जस्तो छ त अन्त।
यस्तो दामी ठाउँमा त अल्छी गर्दै हिँड्छ हौ। कम कम कम।
समरमा चाहिँ आउनुपर्ने रहेछ हिँड्नु।
उता गएर फुल गोड्दैछ मान्छेहरू।
अँ, फुल रोपेको छ यस्तो यस्तोमा।
आइए आइए आइए। कस्तो दामी रहेछ यो ठाउँ। डाँडामा पुगेर मलाई हेर्नु मन लाग्यो कि कता कता के रहेछ भनेर।
अझै अर्को डाँडा होला त्यहाँ माथि।
त्यहाँ रोड रहेछ जस्तै।
हँ?
यहाँ रोड रहेछ।
अँ। मर्छ के क्या हो? यस्तो हेर्दा नेपालको त्यो हाम्रो चखेवाको बिरुवा घारी जस्तै छ हौ नि। यो रोडहरू चाहिँ होइन, तर चाहिँ यो ठाउँहरू हेर्दा चाहिँ के जान्छ स्विजरल्यान्ड, यहीँ बस्छौँ होला स्विजरल्यान्ड बनाएर, स्विजरल्यान्डको जस्तो घर बनाएर ल।
घाँस खानु बित्तिकै हिँडेर अब त्यहाँनिर।
आया।
भुँडी घटिसक्यो नि।
Cansado, muito cansado.
Por que cansado? Tu muito lento.
Não.
Opa, muito bonito. हेर त यताबाट। हामी पहिला साकेलाको लागि होइन, उता पारिपट्टि आएको थियौँ क्या।
सी। अब यताबाट उँधो झरौँ है।
सही लाग्यो मलाई त।
एउटा चाहिँ यस्तो हाम्रो लिस्बन सहर चाहिँ यसरी देखिने रहेछ। हेलो लिस्बन।
जाउँ।
एक सेकेन्ड पनि बस्नु दिँदैन हौ। माथि देवा जस्तो हो क्या हो,
को हो त्यो?
सङ्घर्ष दाईको बाबा नगेन्द्र देवा। वाउ, कस्तो दामी देखेको छ।
लु हेर, हामी यस्तो जङ्गलभित्र छौँ अब।
खै
हेर ऊ सल्लाहकारीभित्र ओह्रालो ओह्रालो झरेको छौँ अब हामी।
अब हामी यो जङ्गलभित्रबाट उँधो जान्छौँ। आज हामीले बेलाभिस्ताको कुना काप्ची पुग्यौँ है, फेददेखि टुप्पीसम्म पुगिसक्यौँ।
चिप्लिन्छ भने हामी अहिले
यस, मेरो जुत्ता त चिप्लिने, चप्पल चिप्लिँदैन।
सकेर यस्तो ओह्रालो झरेर यहाँबाट कस्तो दामी देख्छ।
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। ट्याउ ट्याउ। Wow, oh my God, आयो रिङ्गाटो लाग्यो मलाई। यता यता चाहिँ घाँस काटेको रहेछ, आधा चाहिँ काटेको छैन रहेछ। हँ? कुदा त बेबी, कुदा त।
ओह्रालोमा दिने हो, गुल्टुङ गुल्टुङ गयो भने।
कस्तो दामी ठाउँ, my God है। हामीले यस्तो राम्रो ठाउँमा आइपुगिरहेको छौँ यहाँ। ए यस्तो राम्रो ठाउँ छ है। अहिलेसम्म हामी यत्रो 5-6 वर्ष भयो बसेको, यहाँ माथिसम्म आइपुगेको थिएनौँ। जहिले त्यहाँ तलसम्म मात्रै आउँथ्यौँ।
मैले लिएर आएँ नि त, आऊ यहाँ।
तिमीले त ल्यायो, कुकुरहरू चराउनु लिएको छ यहाँ, कुकुरहरू चराउनु लिएर छ,
चराउनु होइन, डुलाउनु भन न।
डुलाउनु।
हो, त्यहाँ बस्नुपर्छ।
ल गाइज, साथीहरू, अब हामी चाहिँ
Back to home.
बेलाभिस्तालाई बेलाभिस्ताको माथि टुप्पीसम्म पुगेर ए भुइँ ठुलो भयो।
खाना पछि जानु।
अब फर्किँदैछौँ, अब ब्याक टु होम हामी चाहिँ जाँदैछौँ। यो मान्छेले आज मलाई फनफनी घुमाउनै घुमायो।
यहाँ माथि पो रहेछ त डेटिङ आउनु पर्ने ठाउँ त।
कोसँग आउने?
त्यहाँ आएर बस्ने ठाउँ पनि रुखको फेदमा।
कोसँग आउने? कोसँग आउने डेटिङ?
त्यही हो अब कोही त्यही हो, कोही आउनु चाहनुहुन्छ भने।
क्या बोला?
अरे।
फेरि फेरि।
जाँठो।
अरे।
कोही आउनु चाहनुहुन्छ भने welcome अरे क्या।
समरमा चाहिँ सही हुने रहेछ यता चाहिँ नि, जाडोमा चाहिँ अलिक घामले नभेट्ने के। ल अब हामी चाहिँ यहाँ फेदमा आइपुग्यौँ। अब हामी चाहिँ जाने हो घर। सट्टला चट्टला त्यो साइक्लिङ गर्ने ठाउँ यतातिर चाहिँ। मोर यता हेर ल।
के?
अघि मैले गलत भनेको छु नि, यो त ट्रेनको पो हो त यो बाटो त है। ओरेन्ज।
मैले भनेको अनि बताउनु नबताउनु तिमी।
यो ट्रेन कता जाने रहेछ हौ?
सोध त कहाँ जाने हौ भनेर।
कहाँ जाने हौ? हामी चाहिँ अल्मेदा पार्क आइपुग्यौँ। आइया हिँड्दा हिँड्दा कसले है, म थाकिसकेँ नि।
एक्सर्साइज भयो भने त वाकमा वाकमा।
अल्मेदा पार्क यहाँ पनि मान्छे उत्तिकै छ है। ल आइया अब चाहिँ हामी घर पुग्नु लाग्यौँ है। गलेँ नि म। अरू आइपुग्यौँ अब हामी बल्ल। हिँड्दै घुम्दै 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 एक फन्को लगायौँ नि।
तर हिँड्यो।
एउटा रोटी पाक्यो। ए आइपुग्यौँ अब हामी यहाँ। अब बाटो क्रस गर्नु लाग्यो। ल अब हामी आया, बाहिर गएर पनि आइसक्यौँ घरमा होइन, आएर पनि।
के अरे हेरो, सरी भन्नु है यहाँ यहाँ यहाँ।
अनि बाहिरबाट आइसक्यो, मलाई चाहिँ एकदमै टाउको दुख्यो क्या यहाँनिर यस्तो, यहाँ मेरो यहाँ धकधक तातो हुँदैछ।
तिमीलाई मैले उहाँनिर धुप बाला भने किन बालेन?
ए धुप त बाल्नु बिर्सेछु, कपाल त सुँगेँ। बाल्दो त।
त्यसको म बाला।
अँ। अब अनि मेरो टाउको दुखिरहेको छ यहाँ यस्तो, अनि उसले यस्तो मसाज गरिदिएको एकछिन कपाल। अनि अब म चाहिँ अब एकछिन मोबाइल चलाउँछु अनि सुत्छु। आजलाई मेरो भिडियो यति नै। ह्याप्पी माघे सङ्क्रान्ति। आज माघे सङ्क्रान्ति पनि रहेछ, थाहा पनि थिएन, तर पार्कमा गएर पार्कमा गएर चाम्रे मासु भात चटपटे खाइयो, रमाइलो भयो।
तरुल।
आजको दिन यसरी नै बित्यो। भोलि बिहान उठेर काम जानुपर्ने हुन्छ। हस् त नमस्ते, गुड नाइट, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।